एउटा साथी लेख्नु भएको छ होइन, उहाँको बुवाले साह्रै दुःख दिनुभयो अरे आमालाई होइन, वर्षौँसम्म पिट्ने कुट्ने यताउता। अनि आमाले चाहिँ फाइनली होइन म गर्न सक्दिनँ भनेर मुभ आउट हुनुभएछ। अनि अहिले चाहिँ नि अब छोराछोरी दुईजना 18 वर्ष कटेपछि डिभोर्स फाइल गर्नुभएछ होइन। अनि अब छोरीको चाहिँ नि बिहा पनि भयो, अनि अब भनौँ न आफ्नो सेटल भइरहेछ। बाउले चाहिँ नि अहिले डिभोर्स नगर, जेसुकै गरे पनि म मर्छु यताउता भनेर, अनि छोरीको घरपट्टिकोलाई चाहिँ फोन गरेर सारा बेइज्जत गरिदिएर यस्तो उस्तो भनेर आफ्नै छोरीको नाममा चाहिँ यो सहिन्थी उसो भनेर एकदम नराम्रो चाहिँ नि चरित्र हत्या गर्नु खोज्नु भएछ। आफू नै एकदमै सोझो यताउता, मैले यो गरिदिन्छु भनेकै हो यताउता भनेर। अनि यो साथीलाई चाहिँ नि आफ्नो घरतिरको लागि त नबनाए भए हुन्थ्यो, बाउले त मलाई कहिले पनि केही गरेको छैन, सानो बच्चादेखि दुःख मात्रै दिएको छ, म आफैले कमाएर खाइरहेको छु 10 कक्षादेखि त बाउ कहिले पनि छैन बाउ भनेर होइन। केही हेल्प चाहियो भने पनि सधैँ टाढा टाढा भागिरहेको छ, सधैँ हामीसँग फाइदा मात्र उठाउँछ, सधैँ भेट्दाखेरि पनि यस्तो नराम्री उस्तो नराम्रो मात्र भनिरहेको हुन्छ। उहाँले चाहिँ म कसरी यो कुरालाई डिल गरौँ, मेरो ससुरालीहरूलाई कसरी भनौँ, के गरौँ भनेर लेख्नु भएको छ होइन। कस्तो आपत आपत पर्छ कि अब बाबुआमाले नै पनि आफ्नो छोराछोरीको जीवन बर्बाद गर्न लागेको देखेर चाहिँ नि गजब छ है संसार भनेर। अब तपाईँहरू भएको भए यस अवस्थामा चाहिँ के गर्नुहुन्थ्यो? मैले चाहिँ उहाँलाई के भने भने आफ्नो उद्देश्यमा फोकस हुनु, यो बाउ कहिले पनि चेन्ज हुँदैन भनेर एक्सेप्ट गर्ने होइन। र उहाँले भनेको केही कुराहरूलाई पर्सनल नलिने, आफूले एक्सप्लेन गर्न थाल्ने अथवा डिफेन्ड गर्न थाल्ने, आफ्नो ससुरालीहरूले केही सोध्ने, ए बुवाको सधैँ त्यस्तै बानी त्यस्तै हो, अलि दिन कसैसँग मिल्नुहुन्छ, अलि दिनपछि मन पर्न भने जे पनि भन्नुहुन्छ, एकजनासँग पनि त्यस्तो राम्रो सम्बन्ध छैन, आफ्नै बाउ हो, माया लाग्छ, तर के गर्नु उहाँको व्यवहारहरू कतिवटा नराम्रो छ, मैले त स्वीकारिसकेँ, अब त्यो आउँछ भन्ने थाहा थियो, उहाँले भनेको जस्तो भन्नु भने मलाई थाहा छैन, बुवा आमाको कुरा हो, उहाँले जे जे गर्नुहुन्छ गर्नुहुन्छ। किनकि ससुरालीपट्टिले पनि दबाब दिएर सकभर डिभोर्स नगरे हुन्थ्यो, किनकि आफ्नो छोरालाई पनि छोडिदिन्छ कि भन्ने पिर हुन्छ नि त होइन, भन्ने खालको हुन्छ। समाज यो त्यो भनेर खुब दबाब आउँछ क्या केटीलाई चाहिँ नि म्यानिपुलेट गर्नको लागि, केटीलाई सधैँ चाहिँ नि केटीले मात्रै एडजस्ट गर्नुपर्छ भन्ने खालको हाम्रो समाज छ होइन। जब केटी चाहिँ नि होइन मलाई पनि योभन्दा यो भएर पुगेन, योभन्दा बढी चाहियो, यस्तो चाहिँ हुँदैन भनेर कहिले पनि माया पाएको हुँदैन, कहिले पनि यो व्यवहारहरू केही पनि छैन भनेर भन्दाखेरि त्यो केटीलाई नै एकदम नराम्रो छ भनेर गरिन्छ। त्यसमा चाहिँ म सासु ससुरालाई डिफेन्ड गर्न लाग्नुभन्दा पनि जे साँचो हो, बुवाको त्यस्तै छ भनेर भन्ने, आमा बाउको उहाँले डिसाइड गर्नुहुन्छ, उहाँ ठुलो मान्छेहरू हो, आफ्नो जीवन जिउनुहुन्छ भनेर। अनि सबभन्दा अर्को पिर चाहिँ नि बाबामा बुढो भइसक्यो भने कति वर्ष भयो, 40-45 वर्ष, 40 वर्ष 40 वर्ष भने बुढो होइन नि त, भर्खरको हो। म 43 वर्षको, म मिड करियरमा छु होइन। हाम्रोमा चाहिँ नि बाबामालाई हेर्नुपर्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर गिल्ट खालको सानो बच्चादेखि घोटाएर पिलाएको छ नि, त्यो तपाईँले बिहा गर्यो भन्दैमा ठुलो भयो, तपाईँले बाबामाको सबै रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्ने छैन नि त होइन। त्यसबाट चाहिँ म आफूले आफ्नोमा फोकस हुन्छु, आफ्नो भाइ बहिनी छन् भने तिनीहरूलाई चाहिँ होइन अगाडि जे छ त्यसमा फोकस हुने, अगाडि बढ्नुपर्छ, बाउ यस्तै हो भनेर। त्यस्तो फन्दामा चाहिँ बाउले तपाईँलाई मात्र होइन, तपाईँको भाइ बहिनी छन् भने त्यसलाई पनि उनीहरूलाई पनि तल झार्न खोज्छ। खास डिस्टेन्स क्रिएट गरेर सकभर टाढै रहेर होइन, सकभर आफ्नो लाइफ फोकस गरेर अगाडि बढ्थ्यो यसमा चाहिँ नि। अनि आफ्नो रिलेसनसिप पनि म चाहिँ त्यसको बिचमा आउन दिँदिनँ कि आफ्नो बुढाको आफ्नो अरूहरूकोमा होइन, किनकि यो खालको बाबाआमाले चाहिँ नि आफू आएर तपाईँको सबै डिस्ट्रोय गरेर यताउता गर्नु खोज्छन्। त्यसमा चाहिँ नि एउटा क्लियर कट हुनुपर्छ, बाउन्ड्री सेट गर्नुपर्छ होइन। र आमालाई पनि तपाईँको इच्छा कुरा जे गरे पनि म सपोर्ट छु भनेर आमाले आफैले, तपाईँले भनेर कसैले भनेर आमा चेन्ज हुँदैन होइन। आमाले जहिले जे निर्णय बल्ल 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 गरे हुन्छ कि त्यो निर्णय होइन, छोड्ने अब म अगाडि बढ्छु भनेर त्यति सजिलै गरे हुँदैन। त्यसलाई पनि फेरि अरू प्रेसर दिएर यो गर त्यो गर भनेर किन, एकचोटि बाँच्ने हो, आमालाई जसरी इच्छा लाग्छ त्यसरी बाँच्नु दिनु है। मैले चाहिँ त्यो भने।